तपाईँ स्वास्थ्य मन्त्रालयमा सचिव हुनुहुन्छ अथवा तपाईँ स्वास्थ्य मन्त्री हुनुहुन्छ, तपाईँलाई 50वटा एम्बुलेन्स लिनु पर्यो र तपाईँको सालोको अथवा कसैको एउटा ठेका कम्पनी छ जसले दिने, अटोमोबाइल कम्पनी छ जसले 50वटा एम्बुलेन्स दिन सक्छ। तपाईँले एक्लै पनि त पारित गर्न सक्नुहुन्छ, एक्लै पनि त त्यो उसलाई दिने भनेर गर्न सक्नुहुन्छ नि त स्वास्थ्य मन्त्रालयबाट, तर त्यो गरिन्न। किन? त्यसमा अख्तियारको छानबिन हुनसक्छ। तपाईँ कहाँ लानुहुन्छ यो मुद्दालाई? यो लानुहुन्छ अहिले एकदम स्वास्थ्य क्षेत्रमा एम्बुलेन्सको कमी छ, हामीलाई एकदम चाहिरहेको छ भनेर लानुहुन्छ मन्त्री परिषदमा, काउन्सिल अफ मिनिस्टर्समा। मन्त्री परिषदमा गइसकेपछि त्यहाँ अब सबै एकअर्कासँग मिल्नुहुन्छ, के गर्नुहुन्छ होइन। त्यहाँपछि हो यो चाहिएको छ भनेर काउन्सिल अफ मिनिस्टर्सले एउटा कोअर्डिनेटेड पोलिसी पास गर्छन् कि हो 50वटा चाहिनेछ भनेर। अनि त्यो एम्बुलेन्सको टेन्डर जान्छ उसको सालोलाई। अब यो कुरामा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनै गर्न पाउँदैन। किन? किनभने यो त पोलिसी डिसिजन हो, यसको त ऐनमै छैन, उसको त ऐनमै लेखेको छ, जफा 4 खमा त लेखेकै छ त गर्न पाउँदैन भनेर हो। अब यो पोलिसी डिसिजन भनेको चाहिँ के हो त? लुपहोल चाहिँ हाम्रो ऐनहरू भित्रैमा छ कि यो लुपहोललाई सुधार्नुपर्छ। पहिलो स्टेप चाहिँ मेरो यही हुनेछ। हरि एउटा इमान्दार ठेकेदार हो भनौँ है नि त, इमान्दार ठेकेदार हो। सरकारले कुनै एउटा सुरुङ बनाउनलाई अथवा हाइड्रो पावर विद्युत बनाउनलाई, हाइड्रो पावर एउटा बनाउनलाई एउटा ठेका ल्यायो होइन, जारी गर्यो। उसले आज इमान्दार अनेस्ट बिजनेसम्यान मानव सरकारले 1 अर्बमा ल्यायो त्यो ठेक्का। उसले आज इमान्दार बिजनेसम्यान आफ्नो केही फाइदा राखेर 1 करोड, के अरे 1 अर्ब 5 करोडमा आफ्नो ठेक्का हालिदियो। तर उसले के थाहा पाउँछ भने त्यो ठेक्का त कसैले 60 अर्ब, के अरे 60 करोड रुपियाँमा पायो अरे। सबभन्दा सुरुमा त अब हजुर नै हरि हुनुभयो, हजुर दङ्ग पर्नुहुन्थ्यो, यो भनेको त ब्याङ्क्रप्सी होइन त। 1 अर्बको ठेक्का छ, 60 करोडमा मैले पारिरहेको छु भनेको त त्यो ब्याङ्क्रप्सी, सिधै म ब्याङ्क्रप्ट भयो नि त, त्यो मान्छे त दङ्ग पऱ्यो। तर अब बिस्तारै त हरि चाहिँ अब इमान्दार भएको नाताले ऊ अब खुसी पनि भयो, ठिकै छ सरकारको केही पैसा बच्यो, म अर्को केही गरौँला भनेर ऊ ह्याप्पी भयो। तर अब जुन जन्जेल छ नि यो घोटाला यहीँबाट सुरु हुन्छ कि 60 करोडको ठेक्कामा उसले पारिसकेपछि उसले जे पनि बहाना दिनु, जे पनि अब हजुरको टेक्निकल बहाना सुरु हुन्छ कि उसको। जस्तो म सुरुङ खोज्न गएँ, ए यहाँ त ढुङ्गा रहेछ, यहाँको माटो त गिलो रहेछ, अब्सट्याकल्सहरू आफै क्रिएट गराउँछ, आफै बढाइन्छ।
अब्सट्याकल्सहरू बढियो।
अनि त्यसपछि उसले इस्यु गर्छ कि variation order, variation order issue गरेर फेरि माथि त सबै उसले पहिल्यै मिलाइसकेको हुन्छ। अनि भेरिएसन अर्डर इस्यु गरेर यसको फेरि अब मलाई यो के बजेट थप्दै, किनभने यहाँ त प्राविधिक समस्या रहेछ, अब बजेट थप्दै यहाँ त आफ्नै मान्छे लगाएर त जुलुस गराइन्छ पहिला, यहाँ त यस्तो यस्तो यो आन्दोलन भएछ, मलाई बजेट थप्दै यो भएन, समयमा कमिट भएन भनिदिन्छ। हो यो भेरिएसन अर्डर चाहिँ के छ भने भेरिएसन अर्डर चाहिँ नेपालमा अहिले अनलिमिटेड छ क्या, जति पनि गर्न पाउने भनेर छ। अब यो 60 करोडमा लिएको जुन ठेक्का प्रक्रिया छ त्यो पुगेर 2 अर्ब पुग्छ, जबकि हरिले यो कुरा एज एन अनेस्ट बिजनेसम्यान 1 अर्ब 5 करोडमै गर्छु भनेर बसेको हुन्छ। सो यो भेरिएसन अर्डर चाहिँ के हो त? मेरो अर्को भनेको सेकेन्ड कदम चाहिँ हुनेछ, भेरिएसन अर्डरलाई चाहिँ मूल ठेक्का जुन ठेक्का रकमको 10%मा सीमित गर्ने, त्योभन्दा बेसी लान नपाउने।